धेरै धेरै धन्यवाद। त्यसै गरी आफ्ना मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि श्री बोधबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ दिनेश जीसीज्यूलाई, जसले असाध्यै राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले यसरी नै कार्यक्रम सञ्चालन गर्दै जाँदा एउटा छारिएको होइन, एउटा आफ्नो टोल क्षेत्रको एउटा लिडरसिपको पनि हामीले काम गर्न सक्छौँ। कार्यक्रमका आदरणीय अध्यक्ष एवं हृदयेश्वर मन्दिर निर्माण समितिका अध्यक्ष एवं आजको यो सम्मान कार्यक्रमका आदरणीय अध्यक्ष रविन कार्कीज्यू, कार्यक्रमका विशिष्ट अतिथि पोखरा महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य दाजु गोपाल प्रसाद सापकोटाज्यू, विशिष्ट अतिथि यसै राधाकृष्ण टोल निवासी पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रिय भाइ गोकर्ण कार्कीज्यू, विशेष गरी यो हृदयेश्वर मन्दिर निर्माणको लागि आफ्नो हृदयबाट सहयोग गर्नुहुने यो यति ठुलो मूर्ति स्थापनाको लागि मूर्ति दिएर लगभग 2,20,000को मूर्ति दिएर सहयोग गर्नुहुने विशिष्ट अतिथि आमा गङ्गा राणाज्यू, त्यस्तै टोल विकास संस्थाका अध्यक्ष हरिकृष्ण भाइ, आमा समूहका अध्यक्ष सरिता कार्कीज्यू, यस मन्दिरका पूर्व अध्यक्षज्यूहरू हाम्रो होमबहादुर लामा, मोहनबहादुर कार्की दाई, वीरबहादुर कार्की भाइ लगायत सम्पूर्ण चन्दादाताज्यूहरू, विशेषतः यो क्षेत्र वडा नम्बर 14को यो राधाकृष्ण क्षेत्रमा आज धेरै कामहरू हुन सफल भएको छ। तपाईँहरूकै सहयोग, सद्भाव र एकताले नै यो काम हुन सफल भएको हो। म यहाँका टोल, यहाँका आमा समूह, यहाँका मन्दिर, यहाँका युवाहरू, हाम्रो खेलकुद विकास समितिका अध्यक्ष पनि हुनुहुन्छ, युवा समूहका अध्यक्ष हाम्रो शङ्कर जीसी भाइ लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकतामा नै बल हुन्छ। आज वडा कार्यालयबाट जम्मा 3 लाख रुपियाँ हामीले विनियोजन गरेर यो पोखरा महानगरपालिका वडा नम्बर 14मै पहिलो मन्दिरको रूपमा, यो देवताको रूपमा र हाम्रा शिवका थुप्रै रूपहरूमध्येको एउटा रूप हृदयेश्वर मन्दिर स्थापना पहिलोचोटि। धेरै मन्दिरहरू बनेको छन् हाम्रो 14मा, तर यो मन्दिर बनेको थिएन। यो मन्दिर यो राधाकृष्ण टोलमै यहाँका सक्रिय युवा, आमा समूह, टोल, मन्दिर लगायत सबै यहाँका बासिन्दाहरूले निर्माण गर्नुभएको छ। म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्योभन्दा पनि बढी निर्माण समितिका अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। यो मन्दिर बनाउने क्रममा एउटा मूर्ति प्रदान गरेर आफ्नो हृदयबाटै हृदयेश्वर महादेव मन्दिरको यो मूर्ति हृदयबाटै प्रदान गर्नुहुने आमा गङ्गा राणाज्यूलाई र उहाँका छोराहरू तोरण, अर्जुन, नरेन्द्र डोम भन्दा सबैलाई म धेरै धेरै र उहाँको परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। यो मात्र नभएर 65,000 बराबरको गेट जुन म स्वतःस्फूर्त किसिमबाट उहाँले दान गर्नुभएको छ।